काँक्रो लौका फर्सीहरूमा फ्रुट फ्लाईको समस्या र त्यसको जीवन साइकल र यसलाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू सम्बन्धी आज हामीले भिडियो बनाएर चाहिँ यहाँलाई सेयर गर्न गइरहेका छौँ। कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई क्लिक गरिदिनु होला र यस सम्बन्धी महत्त्वपूर्ण जानकारी म आज यहाँहरूलाई दिन गइरहेको छु। र
नमस्ते, आज म यहाँहरूलाई यो लहरे बाली लौका काँक्रो फर्सीहरूमा चाहिँ फल कुहाउने झिङ्गा औसा किराको ले गर्दा चाहिँ फलहरू जब तयार भएका फलहरूभित्र किराहरू सिउसिउ गर्ने किराहरू लार्भाहरू चाहिँ भेटिन्छ भने अब त्यस्तो किराहरू प्रायः जसो देखिन्छ र धेरै जसो जनमानसमा यो चाहिँ बोक्सी लायो, बोक्सीले चाहिँ फुल पार्यो, बोक्सीले चाहिँ किरा पार्यो भन्ने खालको चाहिँ जनविश्वासहरू चाहिँ हाम्रो गाउँठाउँमा भएर धेरै झगडाहरू पनि भएको पाइन्छ। र म आज यहाँलाई बोक्सी किरा नभइकन के अरे बोक्सी यहाँ मान्छे नभइकन यो चाहिँ किराको कारणले हुन्छ, सो कुराहरू चाहिँ मैले यहाँहरूलाई आज प्रश्न पार्न चाहन्छु। र यहाँ हामीले इशान कृषि पशुपन्छी फार्ममा यहाँ तरबुजा, त्यसै गरी चाहिँ लौका, काँक्रो, फर्सी र यस्ता चिजहरू चाहिँ लगाएका छौँ र यिनीहरूको बतिलाहरू चाहिँ आइसकेको छ। यो अवस्थामा फुल फुलेको अवस्थामा यहाँ चाहिँ यो फ्रुट फ्लाई भन्ने एउटा झिँगा हुन्छ, ब्याक्टेरियोसेरा। उक्त फ्रुट फ्लाईले यसरी फल अवस्थामा फुल पारिदिन्छ पोथी झिँगाले र त्यसपछि यो फल बढ्दै जान्छ र त्यो फल ठुलो हुँदाखेरि चाहिँ त्यहाँ त्यसको अन्डाबाट चाहिँ सिउसिउ गर्ने सानो लार्भाहरू निस्किने भएको हुनाले पछि यो फलहरू चाहिँ कुहिने र यसलाई चाहिँ टिकाउ लामो समस्यामा नहुने समस्याहरू चाहिँ आउँछ। र अहिले काँक्रोहरू चाहिँ फल फल्न सुरु गरिसकेको छ र यसैलाई आज चाहिँ हामीले यहाँनिर कसरी यो चाहिँ लौका काँक्रो फर्सीहरूलाई चाहिँ यस्तो किराबाट चाहिँ बचाउने त, फ्रुट फ्लाईहरूबाट चाहिँ बचाउने भन्ने कुरा चाहिँ हामी जानकारी दिन गइरहेका छौँ। म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख, कृषि प्राविधिक, कृषि कर्मी र मैले यहाँनिर चाहिँ यहाँहरूकै लागि यो विभिन्न खालको चाहिँ खेतीहरू गरेर भिडियोहरू चाहिँ बनाउने र यहाँ समक्ष नै सेयर गर्ने काममा म विगत धेरै लामो समयदेखि छु र आज पनि यहाँहरूलाई नयाँ विषयवस्तुमा लिएर चाहिँ जान गइरहेको छु। र यो काँक्रो, लौका, फर्सी, घिरौला जस्ता बालीहरूमा चाहिँ फलभित्र सिउसिउ गर्ने झिङ्गा, सिउसिउ गर्ने चाहिँ लार्भाहरू चाहिँ भेटिन्छ, जसले गर्दा फलहरू चाहिँ कुहाउँछ र यो समस्या तपाईँहरूकातिर पनि होला, व्यापक रूपमा चाहिँ भेटिन्छ। र यो एउटा एक प्रकारको बारुलो टाइपको चाहिँ झिँगाले गर्दा चाहिँ हुन्छ। यसलाई चाहिँ हाम्रो ब्याक्टेरोसेरा भन्ने एउटा चाहिँ प्रजातिको फ्रुट फ्लाईले गर्दा चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ यो फ्रुट फ्लाई जसले चाहिँ काँक्रो, लौका, फर्सीहरूमा जुन फलहरू कुहिने समस्याहरू चाहिँ आउँछ, यो फलहरू कुहिने समस्या एक प्रकारको बारुलो अथवा एक प्रकारको झिँगाले गर्दा यो फल अवस्थामा, सानो अवस्थामा चाहिँ यसले फुल पारिदिन्छ र फुल पारेको एक हप्ता 10 दिनमा त्यहाँबाट चाहिँ थुप्रै खालका चाहिँ लार्भा किराहरू निस्किन्छन्, तिनीहरूले फलहरू चाहिँ खाँदै जान्छन् र गइसकेपछि त्यो फल चाहिँ कुहिन्छ र कुहिसकेपछि चाहिँ यसको क्वालिटी घट्छ। त्यसैलाई चाहिँ हामीले फ्रुट फ्लाईलाई नियन्त्रण गर्नका लागि र विषादी रहित तरिकाले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ आज यहाँ सानो भिडियो बनाएर चाहिँ यहाँ समक्ष सेयर गर्न गइरहेको छु। म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख, कृषिकर्मी, कृषि प्राविधिक र मैले थुप्रै खालका चाहिँ भिडियोहरू चाहिँ बनाएर यहाँलाई बेला बेलामा सेयर गर्ने गरेको छु। आज पनि म यहाँलाई यो फल तरकारी समूहका, लहरी समूहका तरकारीहरूमा फल कुहाउने औँसा अथवा झिँगाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यहाँ चित्रमा देखाए जस्तो यो चाहिँ यो टाइपको फ्रुट इन्सेक्ट ट्र्याप भनेर चाहिँ यसको नाम रहेको छ। यस्तो खालको चाहिँ तपाईँको चाहिँ झिँगा हुन्छ, यहाँले देख्नु पनि भयो होला। यसको चाहिँ पारदर्शी पखेटा भएको, पेटको भाग ठुलो र पछाडि अन्डा पार्ने भाग चाहिँ सानो, यस्तो खालको चाहिँ हुन्छ। यसलाई ब्याक्टेरियोसेरा कुकुरबिटा भनेर चाहिँ भन्छ यो प्रजातिको झिँगालाई। र यो झिँगा नियन्त्रण गर्न सकिएन भने यसले चाहिँ फल कुहाउने र फलहरूभित्र चाहिँ औँसा किराहरू पर्ने र पछि फलको क्वालिटी कमजोर हुने चाहिँ समस्या हुन्छ। र अब हामीले बिना विषादी, बिना चाहिँ तपाईँको विषादी स्प्रे गरेर मानव स्वास्थ्यलाई चाहिँ संरक्षण गर्दै मानव स्वास्थ्यको चाहिँ ख्याल गर्दै हामीले चाहिँ कसरी यो फल कुहाउने जुन बारुलो छ अथवा झिँगा छ त्यसलाई चाहिँ हामीले ट्र्यापमा पार्ने त त्यो पासो जुन ल्युरको बारेमा आज जानकारी दिन गइरहेका छौँ। र यो ब्याक्टेरियोसेरा कुकुरबिटा भन्ने चाहिँ एक प्रकारको बारुलोले गर्दा चाहिँ यसमा फुल पार्छ र फुल पारिसकेपछि फुलबाट एक हप्ता 10 दिनमा चाहिँ यी सिउसिउ गर्ने चाहिँ लार्भाहरू निस्किन्छन्, त्यसले फलहरू खाँदै जान्छ र त्यसपछि फल बिस्तारै पछि कुहिने समस्या हुन्छ र त्यसले चाहिँ क्वालिटीमा धेरै ठुलो असर गर्छ। त्यो नियन्त्रण गर्नका लागि अब एउटा चाहिँ यसलाई पासोमा यो ल्युर भन्छ, यो वैज्ञानिकहरूले अनुसन्धान गरेर चाहिँ यसको पोथी झिङ्गाको जुन फेरोमेन छ यौनविद बासना, त्यसलाई चाहिँ त्यो ग्रन्थीबाट सेक्स हर्मोनलाई निकालेर त्यसलाई चाहिँ कल्चर गरेर राखिएको हुन्छ, भाइलमा राखिएको हुन्छ। त्यसलाई हामी ल्युर भनेर भन्छौँ अथवा मोहनी पासो भनेर भन्छौँ। त्यो मोहनी पासो लाई हामीले चाहिँ एउटा यस्तो बट्टामा चाहिँ अब चिया खाने भाँडोको जस्तो बट्टामा हामीले चाहिँ यसलाई ह्याङ्गिङ गर्छौँ र गरिसकेपछि यसलाई यो किरा जानका लागि यहाँनिर चाहिँ प्वाल बनाइएको हुन्छ, तिनवटा प्वालहरू चाहिँ छ र यसमा एउटा हामी डोरीले भित्र चाहिँ हामी डोरीको सहायताले त्यसलाई एउटा काठमा बाँध्छौँ र बाँधिसकेपछि त्यहाँभित्र हामीलाई कपासभित्र हामीले चाहिँ यो जुन तपाईँको यो ब्याक्टेरियोसेरा कुकुरबिटा भन्ने प्रजातिको जुन झिँगा छ त्यसलाई त्यसको भालेलाई चाहिँ आकर्षण गर्नका लागि यो खालको चाहिँ हामीले ल्युर किनेर लिएर आउँछौँ यो मोहनी पासोको लागि। अनि यो लिएर आउँछौँ। लिएर आइसकेपछि यसलाई एउटा कपास चाहिन्छ र डोरी चाहिन्छ। त्यसपछि आएर चाहिँ हामीले त्यो कपासभित्र दुई थोपा जति हामीले चाहिँ यो ल्युर चुहाउँछौँ र चुहाइसकेपछि त्यो जुन ब्याक्टेरियोसेराको भाले पोथी यहीँ छ भनेर चाहिँ त्यो संसर्गमा आउने भएको हुनाले त्यसको लागि चाहिँ आउने भएको हुनाले अब त्यो संसर्गमा कपासमा यो ल्युर चुहाइएको हुन्छ र त्यो चाहिँ यहीँ छ पोथी भनेर चाहिँ यो संसर्गका लागि आउने भएको हुनाले अब यसलाई चाहिँ हामीले यसरी चाहिँ भित्र कपास राखेर त्यो कपासभित्र चाहिँ हामीले त्यहाँनिर ल्युर पनि राखेका हुन्छौँ दुई थोपा भने त्यसमा साथसाथै यो साइपरमेथ्रिन अथवा क्लोरोपाइरिफस अथवा मिथाइल मालाथियन जस्ता चाहिँ मालाथियन जस्ता विषादीहरू चाहिँ हामीले 2-4 ml यसमा चाहिँ कपासमा राखेर राख्छौँ र राखिसकेपछि अब यसको ढक्कन हामी यसरी बन्द गरिदिन्छौँ। यसको ढक्कन हामी यसरी बन्द गरिदिन्छौँ। यहाँनिर यसरी ढक्कन बन्द हुन्छ, सरी यहाँनिर यसरी ढक्कन बन्द हुन्छ र यसलाई चाहिँ हामी यसरी जमिनबाट करिब करिब 1-1.5 फिट माथिसम्म पर्ने गरी चाहिँ हामीले झुन्डाइदिन्छौँ। झुन्डाइसकेपछि यो झिँगाको भाले यो संसर्गका लागि यो भित्र चाहिँ प्वालभित्रबाट गन्ध आइरहेको हुन्छ, भित्र प्रवेश गर्छन् र गइसकेपछि त्यहाँ भएको कपासमा भएको मालाथियनको कन्ट्याक्टमा आएर अथवा चाहिँ यो साइपरमेथ्रिनको कन्ट्याक्टमा आएर तिनीहरू चाहिँ मर्छन् र यो तल चाहिँ यो डिब्बाको तलको भागमा चाहिँ जम्मा हुन्छ। अब यसरी चाहिँ हामीले यो किरालाई विषादी रहित तरिकाले एक ठाउँमा पासो थापेर पासोमा पार्यौँ भने चाहिँ किरा नियन्त्रण हुन्छ र किरा नियन्त्रण भइसकेपछि त्यो फलहरू चाहिँ कुन पाउँदैन। यसरी गर्दाखेरि चाहिँ यो स्वास्थ्यको लागि पनि राम्रो र पर्यावरणीय दृष्टिकोणले पनि एकदमै राम्रो मानिन्छ, महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ हामीले यसरी काँक्रो लौका फर्सी कुहाउने यो चाहिँ फ्रुट फ्लाईबाट चाहिँ फल कुन्छ। यो बोक्सी नभइकन यो किराको कारणले चाहिँ यसरी चाहिँ कुहिने हो। सर्वसाधारणलाई यो बोक्सीले गर्दा यस्तो भयो भन्ने चाहिँ भ्रम हुन्छ। त्यसले गर्दा चाहिँ यसरी हामीले किराहरू नियन्त्रण गर्न सक्छौँ। यो एक कट्ठामा हामीले करिब करिब किराको सङ्ख्या हेरेर दुईवटासम्म हामीले झुन्डाउन सक्छौँ। र यसमा अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यो किरा कतिको परिरहेछ र किराको पपुलेसन कति छ, वरिपरि किराहरू कति आइरहेछन् त्यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र यो अनुगमन गरिराख्नुपर्ने हुन्छ। किराको सङ्ख्या बढी भएमा यसलाई फेरि एक हप्ता 10 दिनमा फेरि यहाँ चाहिँ हामीले कपासमा फेरि ल्युर थप्दै फेरि दुई थोपा लिउर थपेर यसमा हामीले फेरि मालाथेन अथवा यसमा चाहिँ साइपरमेथ्रिन, क्लोरोपाइरिफस यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँहरूले विषादी रहित तरिकाले लिउरको सहायताले यहाँले चाहिँ किरा नियन्त्रण गर्न सहजै प्रयोग गर्न सकिने विधि हो। र अब हामीले यहाँनिर चाहिँ लौका पनि लगाएका छौँ, फर्सी पनि लगाएका छौँ। यी सबै चिजहरूमा चाहिँ यो फ्रुट फ्लाईको अत्यन्त प्रकोप हुने हुन्छ। त्यस कारणले चाहिँ अब हाम्रो यो फलहरूमा पनि अम्बा, आँप, लिची, नास्पति यिनीहरूमा पनि यस्तो समस्याहरू देखिन्छ। तर यिनीहरूको प्रजाति फरक फरक हुन्छ। जस्तो तरकारीमा लाग्ने फ्रुट फ्लाई र तपाईँको चाहिँ फलहरूमा लाग्ने फ्रुट फ्लाईहरूको प्रजाति फरक हुन्छ र त्यसै गरी भ्यान्टामा लाग्ने फ्रुट फ्लाईको चाहिँ प्रजाति फरक हुन्छ। यो प्रजाति अनुसार चाहिँ तपाईँहरूले क्युलियर एग्रोभेटमा किन्न पाउँछ र यसलाई रेडिमेड बनेको बट्टा पनि पाउँछ र हामीले यो क्युलियर ल्याएर यहीँ बनाउने खालको पनि हुन्छ। त्यस कारणले चाहिँ यसरी हामीले यो फ्रुट फ्लाईहरूलाई नियन्त्रण गर्न सक्छौँ। त्यसपछि आएर चाहिँ यो सुरक्षित तरिकाले चाहिँ काँक्रो, लौका, फर्सी चाहिँ फलाएर खान सक्छौँ। यही कुराहरू चाहिँ मैले आजको सानो भिडियोमा एउटा प्रयोगात्मक तरिकाले चाहिँ यहाँहरूलाई बनाएर देखाएँ। यहाँहरूले चाहिँ यो भिडियो हेरेर प्रतिक्रिया दिइदिनु होला र यहाँहरूले पनि आफ्नो स्वास्थ्यको र उपभोक्ताको स्वास्थ्यको लागि चाहिँ यस्तै खालको चाहिँ काम गर्नुहोला भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र मैले थुप्रै खालको चाहिँ प्रविधिहरू युक्त भिडियोहरू चाहिँ बनाइसकेको छु। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ काम गर्नुहोला, उपभोक्ताको स्वास्थ्य हितको लागि चाहिँ काम गर्नुहोला भन्ने कुराहरू चाहिँ जानकारी गर्दै र आगामी दिनमा अझै राम्रा रोचक ज्ञानवर्धक कुराहरू चाहिँ बनाउने जमर्कोको साथ कृषि प्रविधि युट्युब च्यानल मार्फत यहाँहरूलाई जानकारी दिएर बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।